हेलो साथीहरू, नमस्कार है। लङ टाइम पछि आज बल्ल मैले यो एउटा रियाक्सन भिडियो लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अब यो धेरै लङ टाइम पछि बल्ल मैले रियाक्ट गर्दैछु भिडियोहरू, किनकि अलिकति केही काममा व्यस्त भएको हुनाले म रियाक्ट गर्न सकिनँ। त्यसको लागि नमस्ते गरेँ सबैजनालाई। त्यही नै हो, आज मैले रियाक्ट गर्न आइरहेको छु भिडियोलाई रियाक्ट गर्नलाई। अब तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, त्यो त मैले भनिराख्नु पर्दैन। तपाईँलाई जस्तो लाग्छ, जे लाग्छ, मजा लाग्छ, त्यही नै हो। अनि मैले आज कसको भिडियो रियाक्ट गर्न आइराखेको छु भन्दाखेरि जलनको भिडियो रियाक्ट गर्न आइराखेको छु। मैले भिडियो चाहिँ पुरै हेरेको छैन। मैले 2 मिनटको भिडियो, 2 मिनट चाहिँ हेरेको थिएँ। 2 मिनटमा चाहिँ ठिक ठिकै ठिक ठिकै ठिक ठिकै ठिक ठिकै ठिक ठिकै ठिक ठिकै थियो। अनि तपाईँहरूलाई थाहा छ नि त जलनको भिडियो कस्तो हुन्छ भनेर, तपाईँहरूलाई थाहा नै छ, मैले भनिराख्नु पर्दैन, त्यही नै हो। अब तपाईँले हाम्रो यो युट्युब च्यानल सानो एसके टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने टक्क लाएर सब्सक्राइब गर्नु होला। त्यही नै हो, अरू त के भनौँ खै होइन, के भनौँ र खै, धोका दिनेलाई तिमी हाँसबो मै बसौला रोइ भने जस्तो हो। हुन्छ, अब भिडियोलाई ढिलो नगरिकन रियाक्ट गर्न जाउँ, हेर्न जाउँ। त्यही नै हो, त्यही नै हो। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो, मेन कुरो सब्सक्राइब गर्नु है, त्यहाँ सब्सक्राइब गर्नु, सब्सक्राइब अनिवार्य छ। युट्युब च्यानलको नाम सानो एसके टिभी युट्युब च्यानल, सबैजनालाई भन्नु पऱ्यो, त्यही नै हो होइन। अनि जलनको भिडियो कस्तो हुन्छ तपाईँलाई थाहा नै छ। यदि थाहा छैन भने चाहिँ अब कस्तो छ मैले हेरेको छैन, इयरफोन लगाएर चाहिँ हेर्नु होला, त्यही नै हो।
दाइ नमस्ते।
नमस्ते, म रेस्लर नेपाली ब्रो।
रेस्लर, नेपालमा पनि रेस्लिङ हुन्छ?
जोन सिना, रोमन रेन्स त्योभन्दा कम छैन है नेपालमा।
यो मान्छे चाहिँ अब के भन्नु र खै, धोका दिनेलाई तिमी हाँसबो मै बसौला रोइ भन्ने जस्तो। ऋतु बस्नेत र शर्मिला वाइबाको पछि लाग्दा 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 भाइरल भयो खासमा, त्यस्तो लाग्छ है मलाई चाहिँ। अब एउटा भनाइ छ नि, के अरे बोल्नेको पिठो पुग्छ बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको यो मान्छेलाई पनि मिल्छ है। अब यो मान्छे बोल्छ, त्यही भएर मान्छेको पिठो पनि बिक्छ, त्यही नै हो। अब ऊ बेला हुन त अहिले यो सोसियल मिडिया नभए यसरी म पनि एक्टिभ हुन्थेन होला अलिअलि। म त खासै धेरै छैन, अलिअलि छु। भिडियो बनाउने हो, हेर्ने चाहिँ कति हो र, त्यही 5 भ्यू, 5 भ्यूमा 5चोटि आफूले हेरियो होला, त्यही नै हो।
जोन सिना रोमन रेन्स भन्दा कम छैन भन्नुभयो, तर कसरी?
इन्टरनेसनल बेल्ट चाहिँ मैले कतिवटा भने पाकिस्तानलाई दुईचोटि जितेँ, अमेरिकनलाई तिनचोटि, इन्डियालाई एकचोटि, चारचोटि।
त्यही पाइन्टमा लाउने बेल्ट जित्नु भएको होला होइन? त्यसो भए देखाउनुहोस् न त हजुरले जितेको बेल्ट।
के लेखेको छ त्यहाँ?
नेपाल महिला रेस्लिङ
के लेखेको छ? नेपाल महिला रेस्लिङ फाउन्डेसन रे। महिलाको जितेछ सोल्टीले, अनि यहाँ आएर कुरा गर्छ खतरा खतरा बेल्ट जित्यो भनेर। बेल्ट त बेल्ट पहिला पहिला हाम्रो सानोमा हुन्थ्यो नि त्यो, के अरे यस्तो खोल्ने अनि त्यो कपडाको त्यस्तै बेल्ट जित्यो त होला।
रेस्लिङ फाउन्डेसन लेखेको छ त्यहाँ। तपाईँ महिला हो कि बुढीको बेल्ट ल्याउनु भयो?
बुढीको कुरा नजोडु नि यार, अनम्यारिड केटालाई यार। मैले गर्ने त डब्लुडब्लुई हो।
ए हो र, त्यसो भए त डब्लुडब्लुईको फुल फर्म भन्नुहोस् त।
World by entertainment, world by entertainment.
डब्लुडब्लुईको full form थाहा नभए पनि उहाँ पढे लेखेकै मान्छे हो है।
क्लियर हो ब्याचलर मेरो।
एसएलसीको फुल फर्म भन्नु त।
This is Nepali bro from Nepal.
ए फस्को एसियन भने जस्तो।
Here today.
आम्मा, यस्तो खतरा रेस्लर जाने पनि त्यत्तिकै खतरा छ फेरि। भनेपछि डाइट त दह्रो पेल्नुहुन्छ होला नि।
डाइटको त खर्च छ सर। हिजो पनि मैले अनुहार मात्रै 7,000 दिने।
अनुहार मात्र 7,000को खानुहुन्छ भनेपछि।
तेरिकी, यो मान्छे साँच्चै हावा हो कि के हो के हो बुझ्न गाह्रो। यो मान्छेलाई मैले चाहिँ धेरै चाहिँ कोसँग देख्छु भन्दाखेरि ऋतु बस्नेत अनि शर्मिला वाइबा लगायत के अरे यो हाम्रो के एउटा थियो नि, कस्तो नाम बिर्स्यो त्यो मान्छेको, कलौटेसँग पनि देखिरहेको हुन्छु मैले यो मान्छेलाई। जतातता आगो बल्यो जाडोमा त्यतै त्यतै ताप्न गए जस्तो लाग्छ मान्छे। जतातता जो जो भाइरल छ त्यतै त्यतै पछि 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 लाग्ने होइन, त्यस्तै पऱ्यो।
रेस्लिङ खेलेर कति कमाउनुहुन्छ पैसा?
गेममा मैले 5 लाखमा चार्ज गरिरहेको हुन्छु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
गफ होइन नि दाइ,
सागर दाइ हो।
को हो त्यो?
सर, म त के होला भन्नु त?
त डन्डीको छोरा होस्।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
आयो।
त्यही त, हजुर जस्तो राष्ट्रको गहनालाई जमिन मुनि गाडेर सुरक्षित राख्नुपर्छ अरे। अनि हजुर आफूले
खासमा भने पनि जलनको भिडियोमा चाहिँ साकार नआउने पनि चाहिँ खल्लो लाग्छ कि। अब चाहिँ इन्ट्रेस्टिङ हुँदैछ नि त, अघिसम्म त अलिकति खासै इन्ट्रेस्टिङ त थिएन, अलि बढी इन्ट्रेस्टिङ भयो कि।
भने होइन त म देश छोडेर विदेशमा खेल्न जान्छु भनेर।
फाइनेन्सियल रूपमा राम्रो हुने भएर म विदेशमा चाहिँ खेल्ने कि भनेर मैले सोच गरेको छु।
दसैँपछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ।
अनि यता इलाम, अनि यता हङकङ।
ए चुप्पिटन।
चुप्पी जानु ल, के लगाइदिएको यस्तो? ल यो त अति भयो यार, यो त ल के लगाइदिएको यो? के हो यो? फेसन होला के अरे? फेसन होइन, फ्यासन होला यो। यस्तो के लगाइदिएको यो? के अरे ऊ मोला लगाइदियो जस्तो कि गोला लगाइन्छ नि गाउँमा, मोला लगाइदियो जस्तो छ। हङकङबाट थाइल्यान्ड, थाइल्यान्डबाट उता इलाम, इलामबाट भोजपुर, भोजपुरबाट
हङकङबाट टोकियो, अनि फर्किँदाखेरि फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट फेरि नेपाल, 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछ।
रियालिटीमा आऊ।
ओसाका, फुकुओका ट्रेनिङ लग इभेन्ट, टोकियोमा इन्टरभ्यू, त्यसपछि भेटघाट कार्यक्रम र त्यसपछि हङकङमा मिटिङ, कोरियामा मिटिङ, सिङ्गापुरमा मिटिङ, मिल्यो भने क्यालिफोर्नियामा जस्ट बाहिर होइन कि एयरपोर्टमा जस्ट 6-7 आवरको ट्रान्जेक्सन, त्यो अन्तर्गतमा।
यस्तो मान्छेको इन्टरभ्यू चाहिँ कसले लिन्छ हो? यस्तो गफाडी छ। हुन त आजकल गफाडीकै इन्टरभ्यू दिने हो, यो साँचो कुरा बोल्नेको भन्दा पनि झुटो कुरा बोल्ने र अलिकति हुन्छ नि नभएको नभएको कुरालाई चाहिँ भएको जसरी बोल्ने मान्छे के आजकल मान्छेले इन्टरभ्यू दिने हो। सत्य कुरा राम्रो मान्छे त कसले हेर्छ, मैले त हेर्दिनँ।
$25 or $30 I will pay. ट्रान्जेक्सनको त्यो सिस्टम छ, त्यो कुराहरू बेचेर होइन, त्यो भएपछि त्यसपछि सकाएर रिटर्न ब्याक टु नेपाल।
काल्पनिक दुनियाँबाट बाहिर निस्किनुहोस् दाइ, के बोल्दै हुनुहुन्छ, होसमा त हुनुहुन्छ नि। अनि यस्तो मान्छेले रेस्लिङ सिकाउनुहुन्छ अरे।
रेस्लिङ फिल्डमा आउनुहोस्, म तपाईँलाई हल्का लक सिकाइदिन्छु।
किन सिक्ने, के हुन्छ रेस्लिङ सिकेर?
ट्रेनिङ सिकाइदिने स्टाइल दिनुपर्ने हुन्छ कि सिकाएपछि मान्छे मजबुत हुन्छ, ह्यान्डसम हुन्छ, ह्यान्डसम हुन्छ।
रेस्लिङ सिकेर
रेस्लिङ सिकेर ह्यान्डसम भयो होला, तोरीको तेल लाएर भने जस्तो यार, रेस्लिङ सिकेर ह्यान्डसम भयो होला, नचाहिने कुरा।
मान्छे ह्यान्डसम हुन्छ अरे। दाइ जे पायो त्यही नबोल्नुहोस् न यार।
डिग्री पास गरेर पिएचडी गरेको छैन सर, म कति कन्फिडेन्सले बोल्छु।
यसलाई कन्फिडेन्स होइन, दिमाग खुस्किएको भन्छ दाइ।
होइन कि म चाहिँ अर्ध पागल भन्ने क्या त भने।
अर्ध पागल होइन, पुरै पागल हो।
हस्पिटल चेक गर्नु पर्यो।
Hospital is not the solution bro.
उहाँलाई पनि मेन्टली औषधि खुवाउनै पर्छ।
औषधिले हुँदैन, उहाँलाई करेन्ट लाउनै पर्छ। यहाँ हेर्नुहोस् त, जिम गर्नेहरूको बारेमा के भन्दै हुनुहुन्छ।
हट्टाकट्टा म चाहिँ फ्रेस मान्छे चाहिँ लाइक 40देखि 50 मिनटसम्म उनी फिजिकल जिस्ममा सेटिस्फाइड भएर मजाले इन्जोय दिन सक्छ। तर जिम गर्ने साथीहरूले दिन सक्दैन, किनभने उनीहरूको चाहिँ यो पार्ट तल हुँदा माथि ठुलो हुन्छ, केटीहरू पनि आत्तिन्छ कि।
क्या बक रहे हो मादरचोद?
यो जिम गरेको त हुँदैन, किन पावर सबै
यो त मलाई थाहा भएन।
होइन, जिम गर्ने र रेस्लिङ गर्ने मान्छेहरूको बारेमा तर खै अब के हो, जिम गर्ने मान्छेलाई नै थाहा होला, रेस्लिङ खेल्ने मान्छेलाई नै थाहा होला बोल्नेमा।
यो उसमा गएर हजुर डम्बेलमा त्यो त्यति इन्ट्रेस्ट लाग्दैन मलाई सेक्सको।
यस्तो बकवास कुरा गर्ने पनि रेस्लर रे।
रेस्लर त हो होइन, म एउटा एक्टर पनि हो नि त।
WWE गर्छु भने होइन, त्यो एक्टिङ त हो नि।
सुपरस्टार हिरोइनदेखि लिएर गएर नर्मल मोडलहरूसँग काम गरेँ होइन।
ऋतु बस्नेतसँग
सुपरस्टार मोडलहरू भनेको त्यही ऋतु बस्नेत, शर्मिला वाइबा, निकिसाहरू त होला नि।
पहिला चाहिँ म म्युजिक भिडियोमा काम गर्थेँ, अनि मलाई फिल्ममा पनि अफर आएको थियो।
निकिसा पनि त हो नि है।
उहाँलाई फिल्ममा लास्टको रोलमा अफर आएको थियो।
त्यो हावाको नर्मल।
अनि हजुरलाई एक्टिङ आउँछ त?
वाह क्या एक्टिङ कर रहा है।
This is my acting.
Acting हो नि त आजकल, त्यही त हो, भाइरल प्रवृत्ति छ, जो जो भाइरल ल्यायो ल।
भगवती गुरुले फेरि केपी ओलीको एउटा फिल्म बनाउँदै हुन्छ, त्यसको साइड हिरोमा गर्छु होला साइड।
त्यो फिल्म चाहिँ खत्रै बन्छ होला। केपी ओलीसँग जोडी पनि मिल्छ, दुवैजनाले हावादारी कुरा गर्ने।
रिङबाट बाहिर फालेपछि मेरो यहाँ चाहिँ इन्जुरी भएर मैले चाहिँ आर्मी हस्पिटलमा गएर मैले ब्लड मात्रै चेक गरेको 1,03,000 तिरेको छु सर।
हावा तिम्रो गफ।
My God, गफ हावा।
केपी ओलीको भन्दा पनि बढी गफ।
गफ र हावादारी कुरा गर्नमा त केपी ओलीको पनि बाउ हो।
त्यो किने हो, इटालियन कम्पनीको। यसको प्राइस चाहिँ मैले त्यो बेला $2500 किनेको थिएँ।
सेलिब्रिटी भइसक्यो मान्छेलाई गाह्रो होला भनेर मैले इटाली कम्पनीको राम्रै बक्स दिएको थिएँ, मेकअप बक्स।
सेलिब्रेटी चाहिँ अरे के आयो अगाडि है, सेलिब्रेटी चाहिँ होइन, चेलीबेटी जस्तो चाहिँ छ यसो अनुहार हेर्दाखेरि। अँ गुराँस नानी हो क्या?
यो इटालियन कम्पनी होला, यो महँगै हो। यो जापानबाट ल्याउँदा दुईवटा 15 प्रो म्याक्स, दुईवटा ट्याब, एउटा टिभी, एउटा सिक्री, एउटा औँठी र एउटा बास्केट भनेपछि लगभग 15-18 लाखको ल्यायो।
अनि मसँग यो छ त्यो छ भनेर कति धाक लगाएको यार।
मेरो घरमा 3वटा आइफोन छ, 2वटा ट्याब आइफोन छ।
आइफोन छ?
अच्छा
आइफोन होइन नि त।
आइफोन के होइन यो, के होइन यो?
रेडमी र आइफोन छुट्याउन नसक्ने यस्ता त छन् हाम्रो सांसदहरू। दाइ देखाइदिनुहोस् त कस्तो हुन्छ आइफोन।
आइफोन फेरि लेटेस्ट 15 प्रो म्याक्स।
यो राम्रो होइन नि टाटो हान्नु, यत्रो 2 लाखको टाटो हानेको छु मैले, यो राम्रो होइन।
त्यही त, त्यो सुन लगाउनु पनि राम्रो होइन।
सुन सुन लाएर हिँड्नु यो राम्रो होइन क्या। र सुने यो 2-3 लाख रुपियाँ सुनै छ, यो राम्रो होइन कि। 15 क्यारेटको सुन मैले यहाँ किन्दाखेरि लगभग यसको 13-14 लाख पर्छ, तर उहाँ चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेको।
अरे त लास्टै गफाडी रहेछ यार।
यसले चाहिँ राँगोलाई बाँधे पनि छिनाउँदैन, यति बलियो छ।
फलामको सिक्री बलियो त हुन्छ।
दुईटा गाडी किने, अहिले मैले गाडी सेल गरेँ, दुईटा गाडीको 40 80 लाख रुपियाँ, जग्गाको 80 लाख रुपियाँ भनेपछि तपाईँको 1 करोड 60 लाख, अनि घरको लगभग 3 करोड जति कमाएँ।
औडा मुजी स्वाब गर्नुपर्छ।
त्यही त, मसँग यो छ त्यो छ भनेर धेरै घमण्ड नगर्नु।
गर्छ त घमण्ड, अर्काको देशमा गएर अहिले सोरेर 11 वर्ष बाहिर बसेर आएर गरेको छ, गर्छ।
हो, 11 वर्ष विदेशमा टोयलेट सोरेर कमाएको पैसा हो भन्नुहोस् न नि, किन रेस्लिङ खेलेर कमाएको भनेर गफ हान्नुहुन्छ?
रेस्लिङ गेममै मैले 10 वर्षलाई साइन गरिदिएँ भने त लगभग 8 करोड 10 करोड साइन गरिदिन्छु नि म, मलाई वाइल्ड पैसा हुन्छ नि बाहिर, के भनेर सर।
पैसा कति छ तपाईँसँग?
खोइ चाहिन्छ भन न।
मसँग कति पैसा छ खल्तीमा भन् त मलाई।
मसँग त यहाँ पैसै पैसा छ यहाँ।
अब हेर तेरो पैसा कसरी जबरजस्ती लिन्छ तेरो दाइले।
साकार दाइले लिनुहुन्छ।
पैसा दिन्छस् मलाई?
इम्पोसिबल कुरा।
मैले तँलाई पठाएको त्यो 15 लाख क्यासमा छिग्ने, तैँले फिर्ता पठाएनस् भने मेरो केटाहरू तँलाई काट्न आउँदैछ है।
यस्तो वाइट कुरा नगर्नु सर मसँग।
मेरो 30 लाख फिर्ता दिन्छस् कि दिन्न?
दिइहाल्नुहुन्छ नि, काठमाडौँको घर बेचेर भए पनि दिनुहुन्छ।
तेरो घर छ?
काठमाडौँमा दुई तिनवटा घर छ मेरो।
मेरो घर कत्रो छ देखाएको छ रन्डीको छोरा।
अब चाहिँ जे होस् वार हुनेवाला छ, वार। यताबाट साकार दाइले, यताबाट रेस्लर नाम के हो च्याखरे प्रसादले ट्यास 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 हुनेवाला छ है।
सम्मान गर्नुपर्छ।
अनि उहाँले फेरि ब्रान्डेड र ओरिजिनल लुगा जुत्ता मात्रै लाउनुहुन्छ।
यो चाहिँ एडिडास ओरिजिनल 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500। यसको लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको। जुत्ता त अब कुरो 25,000, 25,000। चस्मा गर्दाखेरि मैले अहिले लाखको हाराहारीको लगाइरहेको छु।
लाखौँको लुगा लगाउनुहुन्छ।
म आफूलाई यहाँ तपाईँको महिनाको 1.5 लाख खर्च हुन्छ।
महिनामा 1.5 लाख जति खर्च हुन्छ भन्नुहुन्छ। होइन, हजुरको अर्निङ चाहिँ कति हुन्छ?
कति समय लाग्छ यो 8-10 लाख कमाउनुको लागि?
मलाई चाहिँ अब मेरो गेम भयो भने 5 मिनट।
तर गेम हुँदैन भन्नुहोस् हजुर।
चियापत्ती कस्तो हावा कुरा गरेको, यस्तो हावा बन्ने मान्छे त छ नि यार। बेइज्जतै हान्छ, आफ्नै बेइज्जत हान्छ मान्छेले।
आम्दानीको स्रोत के हो?
युट्युबबाटै महिनाको 10 लाख 11 लाख निकाल्थेँ कि।
महिनाको 10 लाख रे युट्युबबाट। हामीले युट्युबबाट 8 वर्ष भइसक्यो।
आफ्नो एक सुको आएको छैन। लगभग कति 4 5 6 7 वर्ष भयो मैले युट्युब च्यानल खोलेको। सिधा कुरो है, 4 वर्ष भयो युट्युब च्यानल खोलेको, ए 7 वर्ष भयो युट्युब च्यानल खोलेको। के भन्नु हो नि त, आजकल जता जता जस्तो जस्तो भयो त्यस्तै त्यस्तै गयो भने जता जता जो जो बोल त्यस्तै त्यस्तै भाइरल प्रविधि छ होइन, आफू यहाँ दुःख गरेर आइएछ होइन, हुन त उनीहरू पनि दुःख गरेरै गयो, यत्रो दुःख गरेर गएर त्यही पनि यत्रो भयो युट्युब च्यानल खोलेको। 1K subscribe कस्तो हुन्छ आफ्नो युट्युब च्यानलमा देखाएको छैन।
मलाई थाहा हुँदैन, गफ त अलि हुने गफ गर्नुपर्छ कि दाइ यार।
गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
के इन्टरभ्यू दिएर कमाउनुहुन्छ यत्रो पैसा?
3 लाख रुपियाँ महिना कमाउँछ इन्टरभ्यूमा अहिले।
कति?
महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म हुँ, बुझ्नुभयो कि नै?
होला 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 होला।
होला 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 होला। यसको के काण्ड, ए म्याकरी काण्ड हो यसको।
कमाउनुहुन्छ भने किन विदेश जानु लाग्यो त?
विदेश जाने मेरो एउटा सपना छ होइन।
मलेसिया नजा, त्यो काम छैन, मान्छेहरू शरीर बेचिरहेको छन्, त क्यानाडा जा, अस्ट्रेलिया जा भनेको छु तँलाई।
के म शरीर बेच्न जान लाग्यो र विदेश?
अहिलेसम्म गालामा यो खानु भएको छ कि छैन?
अहिलेसम्म खाएको छैन।
भेट्नु होला फेरि यसरी नेपाली दिदीबहिनीहरूको अपमान गर्नुभयो भने।
त्यहाँको मान्छे चोक कोही पनि फर्किँदैन। युके हिँड त, क्यानाडा हिँड, अस्ट्रेलिया हिँड।
इस गज अस्ट्रेलिया।
मैले यही भन्न खोजेको कि इस गएस अस्ट्रेलिया भन्न खोजेको, उहाँ आउनुभयो ट्याक्कै उहाँले भन्नुभयो। अन्त मैले भनेको गर्दा यता आएर मैले ठ्याक ठ्याक मिलेछ।
त्यही त, अस्ट्रेलिया जान त पढाइ हुनु पर्यो नि, कसरी जाने?
एक हप्ताभित्रै भिसा झर्छ।
दुबई जान लागेको छ। मैले त्यहाँ दुबई त्यहाँ झारेझुरे मान्छेहरू गएर हुन्छन्, अब क्यानाडातिर हाना नानु भनेर एउटा क्यानाडाको त्यो एउटा खैरेलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएछ उसले, एक्सेप्ट गर्यो भने उता
हाउ नगर्नुहोस्, भन्नुहोस् हजुरले के काम गरेर पैसा कमाउनुहुन्छ?
मलाई चाहिँ हायर गरेको थिएँ कति केटीहरूले होइन, अहिले पनि गर्छ कस्तो लाउरेको बुढीहरूले। फेरि अब उनीहरूले
तपाईँलाई घरमा सेक्सुअल उसको लागि बोलाउँछ?
भनेपछि तपाईँलाई पैसा दिई बोलाउँछ?
बोलाउँछ।
कस्ता कस्ता मान्छेहरू बोलाउँछ?
कि तपाईँको डक्टर पाइलटहरूले, कि अधवयसी बुढी कन्याहरूले।
त्यसो भए तपाईँको रेट कति त?
Good question. Rate अब कहाँ म केटा मान्छेको रेट हुन्छ र?
तेरिकी यसको र यसको उस्तै उस्तै रेट होला जस्तो छ दुइटाको।
म 30,000 जति गरेको छु मैले, 25-30 हजार।
वान नाइटको?
वान नाइट हुँदैन, अब क्लबहरूमा गयो भने अब होल नाइट हुँदैन यस्तो कि अब क्लबमा अब
होल नाइट?
चूतिया साला कुछ भी बोलता है मादरचोद, अक्कल नाम की चीज नहीं गांडू लोग तुम लोग को, हट मादर।
भनेपछि हजुर पैसा लिएर केटीसँग सुत्ने बेस्या पुरुष
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो।
राष्ट्रको गहना अरे बेहोरा हेर्नुहोस् न।
कस्तो कस्तो भिडियोमा रियाक्सन दिनुपर्छ तेरिकी यार, के गर्नु, चल्ने नै यस्तै छ, यस्तोमा गर्दा त भ्यू जान्न।
अनि रेस्लर राष्ट्रको गहनाको नाच्ने तरिका यही हो त?
त्यसमा चाहिँ हामीले दाई दिदी भाइको सम्बन्धमा चाहिँ हल्का नाच्यो।
ठिक छ, अब मैले सुरुमा भनेको थिएँ है, जलनको भिडियो रियाक्ट गर्न जाँदैछु, तपाईँहरूले चाहिँ इयरफोन लगाएर चाहिँ सुन्नु होला, हेर्नु होला, मैले पहिले भनेको। अब त्यही नै हो, यसमा मेरो केही गल्ती छैन, गल्ती भिडियोको छ। नमस्ते।
दिदी भाइ त्यसरी नाचिन्छ त सर?
किन सिस्टर?
होइन, सिस्टर भन्दा सिस्टरको यहाँ देखेर सम्झ त।
छोराले आमाको दुध खान्छ, दुधै खानुहुन्छ, दुध समात्यो भने जेल हाल्दैन त।
त्यस्तो होइन कि।
के हो यो नेपाल कानुन? के भने कुल डाउन भएको कुरा गर्नुपर्छ।
तपाईँको बानी हो यस्तो?
त कहाँ नआउने अङ्ग पनि हात लाग्न है, कस्तो बानी खराब।
तपाईँको डिसिप्लिन छैन?
डिसिप्लिन भएर त अनि तपाईँसँग यहाँ आएर बसिरहेको छु। नभए
यो केटी त ऊ हो कि होइन, के अरे को त एउटा कस्तो नाम बिर्सेँ मैले एकचोटि। त्यो हेर्ने कथामा चाहिँ एउटा त्यो दिदीले चाहिँ एउटा मान्छेको उ दिनुभएको थियो नि, के अरे उहाँको भिडियो खिच्नु भएको थियो कि, अनि त्यो भिडियो खिच्दाखेरि चाहिँ मैले पनि हेरेको छु त्यो दाइको भिडियो, कस्तो नामै बिर्स्यो। उहाँ उता हिमालतिरको मान्छे, ए तराईतिरको मान्छे, हिमालतिर बस्ने, उतै के अरे त्यो चौरी गाईहरू के के चराउने। लास्टमा चाहिँ उहाँ त्यो हेर्ने कथाको दिदीले चाहिँ यता उनीहरूसँग उनको उसको परिवारसँग भेटाइदिनु भएको थियो कि। अनि त्यति बेला चाहिँ यो केटीको चाहिँ मैले एउटा अलिकति भिडियो हेर्थेँ, के थियो भन्दाखेरि उहाँसँग चाहिँ ट्यान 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 गर्छु भनेर इन्टरभ्यू दिनुभएको थियो। अहिले
नभए त कता रुमतिर बुकिङ हुन्थ्यो होला।
ट्रेन चाहिँ त्यही छ होइन, म रुम मिलाउँछु भन्ने, तर हामीलाई चाहिँ चाहिँदैन।
टोइलेटमै हुन्छ सब कुराहरू।
के बोल्या भाइ, के बोल्या?
बहिनी हो मेरो।
बहिनी नमस्कार, म आउँछु मङ्गलबार, बहिनी नमस्कार।
के यस्तो यो?
सिस्टम हेर्न त।
बहिनी नमस्कार।
बहिनी हो, तिमीलाई मैले बहिनी बनाएको।
बहिनी नमस्कार, बहिनी नमस्कार।
त्यस्तो हुँदैन, मैले बहिनी बनाएको त्यस्तो फिलिङ हुँदैन मलाई। तर उसलाई कटुमा त सेक्सी देख्ने छ है।
बहिनी बनाएको रे, अनि बहिनीलाई त्यस्तो भन्छ?
मेरो बहिनी कन्या हो।
कन्या हो भनेर कसरी थाहा पाउनु भयो? कि चेक गर्नु भएको थियो?
कतिले भने भ्याए भ्याएर सोच्छ, अहिले पनि त्यो सोध्छ क्या मलाई। चुप गर्दैछु नि।
कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ।
यसको चाहिँ बुढी हो यो, के अरे, के यसको नाम, यो मान्छेको बुढी हो।
चुप गर्नु।
उजानु अहिले म त उजानु तपाईँ त।
त्यसो नभन ल। बानी खराब।
यो मान्छे इन्टरभ्यू दिँदा त यस्तो चर्तीकला देखाउँछ यो केटीसँग। अब इन्टरभ्यू नदिँदा इन्टरभ्यू सँगै राखिदियो भने त ठिक छ।
यो कस्तो खालको रन्डीको छोराहरू हो?
ऋतुलाई पाएर नि मैले नि यसो झ्याप्प एकचोटि हान्न पाएँ, मन सन्तोक हुन्छ। माया चुप गर्दा दाले चाहिँ यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे।
तैँले मलाई दाइ सोचे चुप गर्न के हुन्छ त नि?
लाज लाग्दैन मुजी तिमीलाई?
टिका लगाएको बहिनी हो त यार।
अलिकति कन्ट्रोल गर्न नसके कि उहाँले। यस्तै हो, हिरो हिरोले पनि त फोटो खिच्छ।
रोनाल्डो र म उयो, रोनाल्डो पनि 5वटा बच्चा छ।
रोनाल्डोसँग दान्दा मिल्छ यार यो मान्छेलाई, यो मान्छेलाई रोनाल्डोसँग दान्दा मिल्छ यार। रोनाल्डो यहाँ छ, तिमी कहाँ छौ खै? ए, खोज्नुपर्छ यसरी गर्दै।
क्यामेरा अगाडि यस्तो गर्नेहरू झन् क्यामेरा बन्द भएपछि के गर्छन् होला भन्दैछ।
त्यही त जलन ब्रो, मैले
त्यही भन्दैछु त यार, त्यही भन्दैछु त। क्यामेरा अगाडि इन्टरभ्यूमा यस्तो चर्तीकला छ, क्यामेरा पछाडि कस्तो चर्तीकला होला यिनीहरूको। त्यहाँदेखि कस्तो होला यिनीहरूको पछाडि।
अथवा कालो सुताए।
अनि बेहुले त्यस्तो छ त भन्दैन नि त।
शर्मिला घर बसेर यो माकुरी थियो।
माकुरीको कुरै आयो यार यहाँ। यो केटी चाहिँ अझै बढी यो भाइरल भएको चाहिँ म्याकुरीले गर्दा पनि हो कि, म्याकुरीले गर्दा झन् हिट भयो क्या यो केटी।
बिहारै होला यिनीहरूले।
म्याकुरीको त अनि कोसँग जाने त सुत्न अनि त्योसँग नगएर।
थुक्क साला।
मलाई रन्डी भालो यस्तो यस्तो दुनियाँसँग सुत्दै यस्तो गरे।
के छ सडक छाप साला।
यो सडक छाप कसलाई मलाई भने होइन?
मेरो दिदी बहिनी पनि यस्तो भालु रन्डी भरिन्छ दुनियाँ चाहिँ, पनि सडक छाप हो।
रन्डी भालो सडक छाप गरे।
के हो दाइ, टिका लगाएको बहिनीलाई त्यस्तो भन्ने हो?
त्यसलाई के भन्ने सर? मैले महारानी भन्नु पर्यो, हिमानी शाह भन्नु पर्यो?
होइन, उसले मलाई किन सडक छाप भन्यो भने?
भाइ मलाई त होइन, रन्डीको छोरा मुन्कार के बाबु त्यस्तो भन्नु न तैँले।
भन, म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु कि। रन्डीको छोरा।
कोही व्यक्तिले चाहिँ मलाई चाहिँ रन्डीको बान, राडीको छोरा त यस्तो भन्छ भने बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नु।
ए रन्डीको छोरा।
जस्तो जस्तो मान्छे छन् त्यस्तै त्यस्तै क्लिप आइदिन्छ यार।
राजा हो म।
यस्ता पागल मान्छे यार।
तँ भएको छस् पागल रन्डीको छोरा।
तर केटा के रे यो?
नाच्ने लाइफमा।
ए त पनि केटै हो यार।
के बोलेको कुरा? कुर्ने मलाई ल कुरा देखाउनु, ल कुरा देखाउनु ल। के गर्नुहुन्छ?
सरलाई चाहिँ कता हुनुहुन्छ सम्झाउनुहोस् न।
ल त हात जोड्नु त भट्टी सरी। तपाईँको मैले एक तपाईँले एउटा महिलालाई चाहिँ भालु सालु भन्नु।
तैँले मलाई किन खाँदै
उसले पनि त मलाई फोनमा छाडेको थियो, उसले पनि मलाई।
पिट्नु अझै मजाले पिट्नु न, अनि भिडियो भाइरल हुन्छ, भ्युज पनि आउँछ।
नेपाली दर्शक भनेको नि मलाई भेडा होइन।
दर्शक कसरी
खोजेको भिडियो भाइरल गराउने, भ्युज कमाउने, डलर कमाउने खोजेकै त्यही हो। त्यही भएर त अब एउटा भिडियोमा मिलेछन्, अर्को भिडियोमा झ्याक्नेहरू कराछन् होइन, खोजेकै त्यही हो। हुन त अब यो गर्नकै लागि यिनीहरू यस्तो चर्तिका देखाइरहेको जस्तो लाग्छ।
काम गर्नेलाई चाहिँ उनीहरूले हेर्दै हेर्दैनन्, यस्तै उल्लु उल्लु काम गरे।
त्यो तपाईँ जस्तै।
फाइनल्ली धेरै समयपछि मैले जलनको भिडियो रियाक्ट गरेँ होइन। अब भिडियो चाहिँ एकदम मजा आयो, मलाई मजा आयो, म हाँसेँ, गर्दै हाँसेँ, तपाईँहरू पनि हाँस्नुभयो होला होइन। त्यही नै हो। अब मैले सुरुमा भनेकै थिएँ यो जलनको भिडियो रियाक्ट गर्न जाँदैछु। यो भिडियोमा चाहिँ अब तपाईँहरूले अलिकति सुन्ने र हेर्ने धैर्य चाहिँ राख्नुपर्छ, किनकि सुन्न मन छ हेर्न मन छ भने चाहिँ इयरफोन ठुसेर अथवा इयरबड्स लाएर के के गरेर हेर्न सक्नुहुन्छ। त्यही नै हो। अब हेर्न चाहिँ हेर्नु होला, अन्तिमसम्म नै हेर्नु होला, तर के गरेर हेर्नुहुन्छ त्यो चाहिँ आइडिया लाएर हेर्नु होला होइन। मैले आइडिया दिएको छु त होइन, अब यसरी उसरी हेर्नु होला भनेर मैले आइडिया दिएको छु, त्यही नै हो। अब भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर ट्याक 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 कमेन्ट गर्नु होला। अनि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने जलनको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यसै गरी मेरोमा पनि हेर्न सक्नुहुन्छ। त्यही नै हो। हुन्छ, आजलाई यति नै। अब फेरि अर्को भिडियो रियाक्ट गर्न आइन्छ।